हेर्नुहोस् सर, तपाईँलाई एक नम्बर जग्गा देखाउँछौँ हामी। ल दामी छ।
यिनै जग्गाहरू हुन्, साह्रै राम्रो रहेछ। तर के अनि यहाँ त सिँचाइ त जहिले बाह्रै मास हुन्छ क्या हौ, धानै मात्रै फल्छ।
धान त होइन सर, यहाँनिर गर्नु सक्यो भने सुन फल्छ।
हौ यो सेतै सबै सुनै सुन हो, चाँदी चाहिँ अनि कता गयो फेरि हौ?
चाँदी त हामीलाई हिसाब किताबै छैन, यहाँ त सुनै सुनको सुनै मात्रै फल्छ। यो देख्नुभयो नि, यो पुल पनि हाम्रै प्रोजेक्ट हो। यस्ता पुल त हामीले सयौँ बनाइयो। तपाईँको यहाँ छ नि, यो हेर्नु त, यो सबै जग्गा सबै हाम्रै हो।
हजुर, यो जग्गा चाहिँ झापाको एक नम्बर जग्गाहरू हो।
यहाँनिर त सुन फल्छ नि हौ, सुन एक नम्बर जग्गा। तपाईँले यो जति आँखाले देख्नुभएको छ नि, यो सबै हाम्रै प्लटिङमा पर्छ। यो हेर्नु त, ओ त्यहाँ तल देख्नु हुँदैछ नि, हो त्यहाँदेखि यता हेर्नु त, आँखाले भ्याउँदैन तपाईँ।
उहाँ आउनुभएछ। सेवा
नमस्कार
सेवा सेवा
सेवारो सेवारो सबैजनालाई सेवारो है।
लु आउनुहोस्, आज तपाईँलाई हाम्रो प्लट देखाउँछौँ। अब तपाईँले मलाई पहाडको त्यत्रो जग्गा झापामा सटापटा गर्छु भन्नुभयो। झापामा पनि आफ्नो सानोतिनो जग्गा त छैन होइन, यस्ता उस्ता ठाउँमा छैन। अब यो हेर्नुहोस्, पुल बनिरहेको छ, सिटी हो यो, फेरि सिटी एकदम ठुलो सिटी। यो देखिएको पर त्यो तपाईँले आँखाले देख्ने जङ्गलसम्म हामी सबैले मिलेर प्लट गरेको ठाउँ हो यो, हो कि होइन केटा हो?
होइन, सट्टाभट्टा नै गरे हो त। हौ दाजु, यो त कहाँ तपाईँको 2 बिघा भनेको त सुन फल्ने ठाउँ हो। यहाँ त 2 जुर पनि कम्ता ठुलो हुन्छ।
हौ यहाँ सुन फल्छ भन्छौ, अनि हाम्रोमा चाहिँ के त्यो कालाले हगेको कालो गु फल्छ, कालो सुन भन्छ त्यो तोलाको पनि 80,000 90,000 भन्दा माथि पो छ त हौ।
तपाईँको कोदोको गेडा फल्ने ठाउँमा यहाँ यत्रो सुन फल्ने ठाउँ कसरी यस्तो भन्नुहुन्छ तपाईँ?
यो देख्दै हुनुहुन्छ नि, यो बग्दै गरेको, यो पनि अमृत भन्दा कम छैन।
के पो गरायो हौ? गुगारीमा पो ल्यायो क्या हो?
होइन होइन, केही पनि होइन, यो पूजा गरेको अचिता र अगरबत्ती गनाएको।
हेट बुबु, यो अघि मात्र पूजा गरेको ठाउँ हो यो।
यो जस्तो झापामा राम्रो प्लटिङ कहीँ पाउनुहुन्न।
यी जाँठा ही नाम्छु रहेछ, के को प्लटिङ प्लटिङ भन्छ हौ साथीहरू। म त नाक यहाँ भाँचिनु आँट्यो।
तपाईँलाई साँच्चै गनाएको हो? तपाईँलाई हामी सेन्ट लगाएर भए पनि दिन्छौँ क्या यो जग्गा।
सल्लाह सबै यहीँ ठ्याकठुक सकौँ बुबु जेठा। म युकेबाट आएको, त्यति मेरो टाइम पनि छैन कि, यहीँ सकौँ लु आजै यतिखेरै ल।
हो, कुरा पक्का पक्की गरौँ।
आजै फाइनल गरौँ, हामी पनि अलिक बिजी छौँ है।
लु हो काका, साथीहरूले सबैले भन, भोलि गरे पनि त्यही कुरा, आज गरे पनि त्यही कुरा, आजै फाइनल गरौँ होइन?
हौ
तपाईँ कुरा बुझ्नुहुन्न एक केटाहरूको कुरा एक। त्यो तपाईँले मलाई त्यत्रो त्यत्रो नौ नौवटा त्यो ठुल्ठुलो डाँडा दिनुभएको छ नि, त्यसको साटोमा तपाईँलाई होइन यो पानी कुद्दैछ नि, यहाँ त माछा पनि गोहीभन्दा ठुल्ठुलो पाउँछ हौ। म यो चाहिँ 2 कट्ठा नापेर दिन सक्छु क्या तपाईँलाई।
स्वामेते साइली खातु थ्याङ थ्याङ।
के भन्नुभएको हौ? यहाँ देख्दै हुनुहुन्छ यो पानी, यो पानीको मूल्य त नि तपाईँलाई थाहा नै छैन। यो पानीको मूल्य करोडौँमा जान्छ।
यस्ता मोलाङ पानी बेचेर यहाँ
अति नाम्सु गरेर मर्नु आँटिसक्यो।
अनि तपाईँले 2 कट्ठाको पानी बेच्नु भयो भने तपाईँ अरबपति भएन भन्नु त? तपाईँलाई यो पानीमा नि सेन्ट लगाएर हुन्छ कि के लगाएर हुन्छ, म यहाँ नापेर भए पनि दिने चाहिँ भएँ मैले, फरक नपरी। मेरो केटाहरू पनि राजी छन्। सुन्नुहोस् फेरि, यो पानी कुदेको जमिनको नि धनी पूर्जा चाहिँ ब्याङ्कमा मात्रै राख्नु त, यस्ता मुला पैसा त तपाईँले बोक्नु पनि सक्नुहुन्न क्या, कति पाइन्छ पाइन्छ।